अनि यहाँ आधी आधी चाहिँ है यहाँ पोल्छ अनि मासुहरू सबै पकाउँछ।
यहीँ पकाउँछ?
ऊ त्यहाँ खाटे उता हिँडी चोर्दी।
भिडियो खिच्दिँदैन यहाँभित्र?
दिँदैन रे।
यो त ब्लेडले काटेर नि त।
ब्लेडले हो र?
कसरी थाहा हुन्छ त?
के रे बाबु?
फाल्यो फाल्यो फाल्यो। फेरि फाल्छ। काट्यो काट्यो काट्यो। अब फाल्छ फाल्छ। अब हेर। होइन भिडियो सोचु नि।
काट्छ अरे?
त्यहाँ पनि काट्छ नि।
यहाँ कति सयसम्म खसी बोका काट्छ यसमा?
खोइ कति काट्छ, अब धेरै आउँछ। आज यो आधी नै होला, आधी नै आउँछ होला, मान्दैन होला।
कति हजार काट्छ? बढी काट्छ है? हजार आउँछ।
यसलाई कुन मेला भनिन्छ?
हजुर
यसलाई कुन मेला भनिन्छ?
के हजुर
यो कुन पर्व भनिन्छ यसलाई?
देउताको नाम? यो कुमारी, यो चाहिँ कुमारी, माथिको चाहिँ महालक्ष्मी, महालक्ष्मी र कुमारी
ए कुमारीको मन्दिरमा चाहिँ तपाईँको चाहिँ के अरे खसी बोका काटिन्छ।
बोका माथि काट्छ हजुर,
ए भनेपछि मङ्सिरको महिनामा चाहिँ तपाईँको मेला लाग्छ यसमा?
लाग्छ हजुर।
भनेपछि हजारभन्दा बेसी चाहिँ यहाँ खसी बोका काटिन्छ।
खोइ अब काट्नु छ, अझ गर्दैछ।
हजुर हजुर,
श्री महालक्ष्मी रथयात्रा, श्री महालक्ष्मी रथयात्रा
श्री महालक्ष्मी रथयात्रा। ए
नेवारी भाषाबाट चाहिँ कोइला पुर्ने।
ए कोइला पुर्ने।
यहाँ विशेष गरी चाहिँ नेवारीको उ चाहिँ नेवारीको मेला।
नेवारीहरूको बलामी समुदायको
ए हजुर हजुर।
मेन पूजा गर्ने चाहिँ यहीँ हो, दुइटैमा
हजुर।
माथिबाट सुरुवात हुन्छ, लाखपति
बलि चाहिँ यहाँ दिइन्छ, माथि चाहिँ पूजाहरू हुने होला।
यहाँ भाकल दिन्छ, माथि चाहिँ पूजा खान्छ।
हजुर।
माथिको पूजा छुट्टै, माता तीर्थ औँसीको पछिल्लो दिन माथिको पूजा चाहिँ त्यसमा बोकै हो नि त, बोकै हो, बोकै काट्ने हो त्यो पनि।
ए, मन्दिरको यो यहाँ विशेष चाहिँ के भक्काल गऱ्यो भने चाहिँ के चाहिँ पुरा हुने सम्भावना चाहिँ हुन्छ यसमा?
अब त्यो आत्मविश्वास त हो नि एउटा कुरो, जुन मन्दिरमा पनि होइन, अब हामीले माग्ने भनेको चाहिँ होइन हाम्रो आत्मामा हुन्छ होइन, त्यो सबैलाई भनेर पुगिँदैन नि त होइन।
हजुर हजुर हजुर। ए हजुर
जे होस् मन्दिरले साथ दिएछ अहिलेसम्म चाहिँ हामीले गरेको होइन।
हजुर हजुर
अब कुनै मन्दिरमा चाहिँ लेडिज मात्र व्रत बस्ने भन्छ नि त, यसमा चाहिँ लेडिज जेन्ट्स 15 वर्षभन्दा माथिका आफ्नो मन खुसी लागेका सबैजना व्रत बसेर पानी कुनै मान्छेले पानी पनि नखाइकन व्रत बस्छ क्या।
हजुर।
छेत्री बाहुनको जस्तो फलफुल खाएर व्रत भन्ने हुँदैन यसमा भने चाहिँ पानी पनि नखाइकन व्रत बसेर अब होइन लाखपति बाल्यो, कसैले अहिलेसम्म पनि सुकुन्दा बाल्न पाल हुन्छ नि, दियो बाल्नलाई, यो महादेव बाल्नलाई अहिलेसम्म पनि छोड्ने बोका छोड्नेहरूले अहिलेसम्म पूजा भित्राउनेहरूले अहिलेसम्म पनि केही खाएको छैन।
ए हजुर हजुर हजुर।
पानी पनि नखाने व्यक्ति छन् यहाँ।
ए हजुर
त्यसरी आफ्नो आत्मविश्वासले धर्म मानिरहेको छ।
हजुर।
आफ्नो आत्मविश्वास
विशेष गरी हाम्रो चाहिँ नौकोटको कागती गाउँ कुन ठाउँ?
ककनी गाउँपालिका 1,
गाउँ ककनी गाउँपालिका 1मा पर्छ है?
ककनी गाउँपालिका 1का बलामी समुदाय, जे होस् नेवार समुदायहरू।
हजुर। नेवार समुदायमा पर्छ। भनेपछि यहाँ चाहिँ मङ्सिरको महिनामा चाहिँ मेला लाग्छ र।
मङ्सिर कार्तिक अब होइन, मङ्सिर पूर्णे दसैँभन्दा पछिल्लो पूर्णेमा लाग्ने मेला हो यो।
हजुर हजुर। ए
एक महिना पछाडि दसैँको पूर्णे छ नि टिका लाउनेहरूले, जुन त्यसको पछिल्लो एक महिना पछाडि लाग्ने मेला।
हजुर
ठ्याक्कै एक महिनापछि है।
एक महिना जुन कार्तिकमा पनि पर्न सक्छ, मङ्सिरमा पनि पर्न सक्छ, तर कार्तिक पूर्णे नै भनिन्छ।
हजुर।
दसैँको एक महिनापछि ट्याक्क।
नेवारी समुदायमा दसैँभन्दा नि महान चाड भनेको चिज यो हो।
मान्छे।
ए
हजुर।
लगभग 2000देखि 2500 पिससम्म बोका काटिन्छ यहाँ।
ए
कतिपयले यो आदि छोडेको बोका, छोडेको यो त काटेकै बोका गुठी समुदायको होइन, छोडेको बोकाहरू त अहिलेसम्म भित्रिएको छैन, अब भित्रिने बाँकी छ अब एकछिन पछाडि।
हजुर हजुर। ए
अब जुन यो अब महिला समुदायले सुकुन्डा बाल्छ नि, एउटा दियो कि दियो बाल्छ, अहिलेदेखि बालेर भोलि बेलुका 4 बजीसम्म बाल्ने हो।
हजुर।
बालिराख्ने
बाल्ने हो नन स्टप दिनरात महिलाहरूले मात्र।
त्यो चाहिँ महिलाहरूले मात्रै बत्ती बालिराख्ने।
अब हाम्रो जेन्ट्सहरूले चाहिँ सत्यनारायण पूजा गर्ने नि, हाम्रो मानव छेत्री बाहुनहरूको चाहिँ दिउँसो गरिन्छ, हाम्रो राति नै व्रत बसेर दिनभरि व्रत बसेर राति गरिन्छ।
हजुर हजुर
अनि त्यसमा चाहिँ महादेव बाल्न अब सुरु, अब पछि यहाँ भन्छ हाम्रो गुरुले, त्यतिखेर सुरु गर्ने हो।
हजुर
यहाँ रुल हुन्छ नि त, अब पूजा गर्ने पनि अघि
रुल।
हजुर हजुर।
लाखपति बाल्ने रुल भयो, अब सुकुन्दा बाल्ने रुल आउँछ, यो दियो बाल्ने, अनि त्यहाँबाट छोडेको बोका भित्राउँछ,
छोडेको यहाँ थुप्रो बोका छोड्छ यहाँ।
छोड्छ, दान दिन्छ।
यिनीहरू चाहिँ यो बोका
ए
त्यो दान दिएपछि गुठी संस्थाले खान्छ।
प्रायः सबै छोडेको बोकाहरू हो।
अब हाम्रो गुठी समुदाय हो नि
दाइ, यो बोकाहरू चाहिँ सब छोडेको बोकाहरू हो?
त्यो होइन, त्यो होइन, यो गुठी संस्थाको हो।
यो चाहिँ होइन?
यो भोलि बिहान रिटर्न लान्छ, भोलि रिटर्न लान्छ बिहान।
ए भोलि बिहान चाहिँ उहाँहरूले लानुहुन्छ। हजुर।
छोडेको बोका भित्रिएकै छैन। अब एकछिनमा अब होइन यहाँ
ए
छोडेको कति सयवटा जति हुन्छ छोडेको?
मेन अब छोडेको अब भनौँ न आफ्नो आत्माले छोडेको कति हुन्छ, लगभग 100, 200, 150 वटा हुन्छ
ए
छोडेको त्यति हुन्छ।
छोडेको।
अनि त्यो चाहिँ गुठी समुदायकोमा नै।
छोडेको भन्नाले त्यो जिउँदै राख्दैन, मार्छ नै।
हजुर
भोलि गुठी समुदायको अब गुठीमा बस्नेहरूले कसले उहाँहरू अब मेन हाकिम हुन्छ नि, मेन हाम्रो पनि मन्दिरको एउटा नेवार समुदायमा गुरुहरू हुन्छ है, गुरुहरूको समुदायले खान्छ भोलि पार्टी, यहीँ बसेर पार्टी खान्छ, पार्टी खाएर पनि अनि यहाँ बाँडफाँड हुन्छ, समुदायले बाँड्छ।
हजुर हजुर हजुर। ए त्यो जुन छोडेको बोकाहरू चाहिँ। ए हजुर। भनेपछि यिनीहरू बाँधेको जति चाहिँ अब आफ्नो आफ्नो गुठीबाटै लिएर जान्छ।
आफ्नो गुठीबाट मेन मेनको मान्छेहरूको हो कि यो बोका काट्ने समुदायको।
ए उहाँहरूले चाहिँ यो सबै आफ्नो आफ्नो गुठीबाट। हजुर
भोलि बिहान पनि आउँछ लगभग 1500वटा पिस। भोलि बिहान 3 बजीदेखि 2 बजीदेखि सुरु हुन्छ।
हजुर
अब 12 बजीसम्म त हामीले अब 12 बजीभित्रमा अब यो पूजापाठ सकाएर खानुपर्छ नि त व्रत बस्नेहरूले।
हजुर।
अनि भोलि फेरि खानु हुँदैन, यो महादेव बाल्नेहरूले भोलि खानु हुँदैन, फेरि भोलि खानु हुँदैन, 12 बजीभन्दा पछाडि खानु हुँदैन।
ए
महादेव भन्ने चाहिँ
अब ऊ यहाँ मन्दिर अब उतै छ पछाडि, अब यहाँ बाल्छ लक्करे आफू अब होइन उतै ढुङ्गाहरू खनेको छ नि, त्यसमा चाहिँ अब पाल हामीले नारायण पूजा पशुपतिमा गर्नु, पशुपति जाँदा रातो सेतो महादेव भने बाँसको एउटा न्यालो जस्तै बाल्छ नि, त्यस्तो हुन्छ।
ए यो हजुर।
यहाँ बोकेर आएको छ प्रतिमा उता पछाडि बसिरहेको छ सबैजना।
जुन यो खाल्डोहरू छ नि यिनीहरू भन्नुभयो होला होइन तपाईँहरूले?
यो खाल्टोमा राख्छ अहिले पछि।
यो खाल्डोमा चाहिँ जुन तपाईँको त्यो बत्ती लाखबत्ती बाल्ने हो उनीहरूलाई महादेवको बत्तीहरू चाहिँ यो खाल्डोबाट चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ।
लाखपति होइन, महादेवै महादेव भनौँ न, महादेव।
जस्तै यो अहिले कुरिराख्नु भएको छ उहाँले खनिराख्नु भएको छ नि उहाँहरूले चाहिँ।
उहाँहरूले ठाउँ ओगटेको एक हप्ता अगाडि, अहिले आएर ओगट्न पाउँदैन। एक हप्ता अगाडि चाहिँ उहाँहरूले होइन म यो ठाउँ भनेर चिन्ह लगाएर राख्नुपर्छ।
ए हजुर, ए
यो ठाउँ अर्कोले तपाईँले आएर ओगट्न पाउँदैन।
आफैले
हजुर,
आज आएर तपाईँले म यो बाल्छु भनेर त्यहाँ ठाउँ ओगट्न पाउँदैन।
पछि आएर
ए भनेपछि यहाँ जतिजना बसिराख्नु भएको छ उहाँहरू चाहिँ सबै एक हप्ता अगाडिदेखि ठाउँमा चाहिँ ए
लगभग 30-35वटा हुन्छ यहाँ सत्यनारायण पूजा गर्नेहरू
महादेव
हजुर
होइन। अब आत्माले चाहेको धर्म विश्वासीहरूले अब परम्परा रीतिरिवाज
हजुर हजुर।
यहाँ मेन प्राथमिकता माग्दाखेरि यो चाहिँ चिज पाउने भन्ने एउटा के अलिकता भनौँ न, कुनै ठाउँमा हुन्छ नि अब राँगो भैँसीहरू यस्तो दिँदाखेरि अब मानौँ न कसैको बच्चा नहुने अनि बच्चा पाउने त्यस्तो।
अनुसारले त्यो त है
Thank you so much दाइ, तपाईँले यहाँको स्टोरी बताइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि हाम्रो लालपाती इन्टरटेनमेन्ट भन्ने एउटा च्यानल छ, त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। Thank you so much दाइ। हजुरको नाम पनि भनिदिनु न एकचोटि।
मेरो रमेश श्रेष्ठ एन्ड खप्तरी।
रमेश श्रेष्ठ। हजुर, thank you so much दाइ, तपाईँलाई चाहिँ यहाँको बारेमा बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
हस् हस्, हजुरलाई पनि।
तपाईँले भोलि लालपाती उसमा हेर्नु है, लालपाती इन्टरटेनमेन्टमा हेर्नु है त। Thank you so much दाइ।
नभए
कताबाट जाने?
मेन मन्दिर त उता पो रहेछ त।
कताबाट जाने?
बलि दिने त्यही हो, बलि दिने त्यही हो, मेन मन्दिर त्यही हो, मन्दिर
भिडियो खिच्दिँदैन यहाँभित्र?
दिँदैन रे।
उता छोरी भने छोरो भनेको छोरीले यो दैव उतापट्टि हेर यस्तो कुरा र फरक फर्केर आफ्नो महलमा दैव।